नमस्कार, हाम्रो यस कृषि वन बिउबिजन केन्द्र न्याप्सकोल कृषि वनको युट्युब च्यानलमा स्वागत छ। नेपालका करिब 81% जनताहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ, तर आजसम्म पनि नेपाली कृषि प्रणाली आधुनिक र व्यावसायिक बन्न सकेको छैन। तर पनि पछिल्लो समय केही युवाहरू कृषि तथा पशुपालनतर्फ आकर्षित हुन थालेका छन्। यो आफैमा सकारात्मक पक्ष हो, तर कृषि तथा पशुपालनलाई आधुनिक तथा व्यावसायिक बनाउनका लागि विभिन्न पक्षमा ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसमध्येको महत्त्वपूर्ण पक्ष पशुहरूको आहारा हुन्छ। तपाईहरूको यस्तै समस्या समाधानका लागि हामीले केही डाले घाँसहरूको बारेमा जानकारी लिएर आएका छौँ। दर्शकवृन्द, तपाईहरू पनि पशुहरूलाई कस्ता खालका घाँस खुवाउन सकिएला भन्ने विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गरौँ इपिलको बारेमा। इपिल धेरै पोसिलो कोसे डाले घाँस हो। यसमा 26 देखि 34% प्रोटिन पाइन्छ। इपिल विश्वव्यापी रूपमा नै लोकप्रिय डाले घाँस हो। नेपालको तराईदेखि मध्य पहाडी क्षेत्रसम्म यसको खेती गर्न सकिन्छ। इपिल डाले घाँसको रूपमा मात्र प्रयोग नभई काठ, दाउरा, हरियो मल, छहारी र भू संरक्षणको लागि पनि प्रयोग गरिन्छ। यो छिटो छिटो बढ्ने र अत्यन्त पोसिलो घाँस भएकाले हेजेरोको रूपमा पनि लगाउन सकिन्छ। यसलाई प्रत्येक महिना घाँस काट्न सकिन्छ। घाँसको बिरुवा पोली ब्यागमा नर्सरीमा राख्न सकिन्छ। 3-4 महिना उमेर पुगेको बिरुवा बारीको कान्ला डिलमा कम्तीमा 1 फिटको खाडल खनी सार्नु पर्दछ। इपिलको सुक्खा पदार्थ उत्पादनमा जमिनको उर्वरा शक्ति र वर्षातमा भर पर्दछ। यस्तै अर्को डाले घाँस रहेको छ किम्बु। किम्बु सामान्यतया सानो खालको पतझड रुख हो। किम्बु अत्यन्तै छिटो छिटो बढ्ने डाले घाँस हो। किम्बु मुख्यतया फल र डाले घाँसका लागि उपयोगी मानिन्छ। साथै रेशम खेती गर्न रेशम किराको आहाराको रूपमा पनि किम्बुको प्रयोग गरिन्छ। राम्रो र सुहाउँदो क्षेत्रमा यो ठूलो रुखको रूपमा हुर्कन सक्दछ। किम्बु हैसियत खस्केका नराम्रा क्षेत्रहरूमा पनि बाँच्न सक्दछ, तर यस्ता क्षेत्रमा यिनीहरूको वृद्धि सुस्त र टेढेमेढे हुने गर्दछ। वास्तवमा किम्बुलाई राम्रो वृद्धि हुनका लागि गहिरो माटोको आवश्यकता पर्दछ। कुनै कुनै क्षेत्रमा यसले तुसारोलाई पनि खप्न सक्दछ। किम्बुको विस्तार कार्य कलमी, कटिङ, बिउ बेर्ना रोपण तथा ठुटो रोपणबाट गरिन्छ। यिनमा कलमी कार्य बढी सरल र सजिलो हुन्छ। चैतदेखि असारसम्ममा यसको बिउ सङ्कलन गर्नुपर्दछ। आउनुहोस् अर्को डाले घाँसको बारेमा चर्चा गरौँ। कोइरालो सानोदेखि मझौलासम्मको रुख हो। यसको बोक्रा खैरो रङको हुन्छ। बोक्रा ठाडो गरी चर्केको हुन्छ। फूल ठुलो र फिका प्याजी रङको हुन्छ। यसको फल कोसाको रूपमा रहन्छ र जेठदेखि असारसम्ममा यसको कटाई गरिन्छ। कोपिला र फूललाई उमालेर दाल बनाएर वा भुटेर सागपात तथा अचारको रूपमा प्रयोग गरिन्छ। कोइरालोको विस्तार कार्य मुख्यतया बिउबाट गरिन्छ। चैतदेखि असारसम्ममा यसको बिउ सङ्कलन गर्न सकिन्छ भने कोसाहरू खैरो रङको भएपछि यिनीहरूलाई रुखबाट काटेर वा हातले टिपेर सङ्कलन गर्न सकिन्छ। तराई क्षेत्रमा वैशाख महिना र 1000 देखि 1500 मिटर उचाइ भएको स्थानमा चैतको पहिलो हप्तामा बिउ छरिन्छ। यस्तै 1500 मिटर भन्दा बढी उचाइ भएको क्षेत्रमा भए भदौ महिनामा बिउ छर्ने काम गरिन्छ। यस्तै अर्को डाले घाँस रहेको छ राईखन्यु। राईखन्यु लगभग सदाबहार झैँ देखिने सानोदेखि मध्यम खालको हुने रुख हो। यसको पातहरू असल खालका डाले घाँस हुन्। यसको विस्तार कार्य बेर्ना र कलमीबाट गरिन्छ। खन्युको वृद्धिदर सामान्यतया राम्रो रहन्छ। असारदेखि असोजसम्ममा बिउ सङ्कलन गर्नुपर्दछ। 700 मिटर भन्दा होचो स्थानमा फागुनको अन्तिम सातादेखि चैतको सुरु सातासम्ममा बिउ छर्नु पर्दछ। फागुन चैतमा छरिएको बिउका लागि 4-5 महिना, भदौमा छरिएको बिउका लागि 11 महिना र वैशाखमा छरिएको बिउका लागि 14 महिनासम्म नर्सरीमा राख्नु पर्दछ। वृक्षारोपणको लागि बेर्ना 20 देखि 30 सेन्टिमिटरसम्म अग्लो भएको हुनुपर्दछ। यस्तै अर्को डाले घाँस काब्रोको बारेमा जानकारी गराउँ।
काभ्रो झन्डै झन्डै सदाबहारको रूपमा देखिने सानो रुख हो। डाले घाँसको लागि यसको पातलाई फागुनदेखि असारसम्म काटिन्छ र नयाँ पातहरू वैशाखमा देखा पर्दछन्। चैतदेखि जेठसम्ममा फल फल्छ र यसको पात सेतो रङको हुन्छ। बिउको सन्दर्भमा यो धेरै सानो, गोलो र पहेँलो रङको हुन्छ। यसको विस्तार बढाउनका लागि 1 देखि 2.5 सेन्टिमिटर व्यास भएको तथा एक वा दुईवटा पात रहेको 25 देखि 20 सेन्टिमिटर लामो रहेको कलमी चाहिन्छ। अन्जिर जातका अन्य रुखहरूको तुलनामा यो ढिलो बढ्छ, तर तराईमा यो राम्ररी नै उम्रन्छ। बिउ चैतदेखि जेठसम्ममा सङ्कलन गर्नुपर्दछ। 700 मिटरभन्दा तल्लो उचाइका ठाउँहरूका लागि भदौ महिनामा र 700 मिटरभन्दा बढी उचाइ रहेका क्षेत्रहरूमा साउनको अन्तिम सातामा बिउ छर्नु पर्दछ। अङ्कुरण भएको 4-5 हप्तापछि कम्तीमा 3वटा र बढीमा 5वटा प्रारम्भिक पातहरू आइसकेपछि बेर्नालाई निकाल्नु पर्दछ। बेर्नालाई नर्सरीमा 11 महिना राख्नु पर्दछ। वृक्षारोपणको लागि बिरुवाको उचाइ 20 देखि 25 सेन्टिमिटर अग्लो हुनुपर्दछ। यस्तै अर्को डाले घाँस रहेको छ भटमासे। यो बहुवर्षीय कोसे घाँस हो। समुद्र सतहदेखि 2000 मिटरको उचाइसम्म यसको खेती गर्न सकिन्छ। यस घाँसलाई हेजेरो भू संरक्षणका लागि हरियो मलको रूपमा, झारपात नियन्त्रण गर्न, फलफुल बगैँचामा माटो मलिलो बनाउन, दाउराको लागि थाक्रोको रूपमा, जडीबुटीको रूपमा प्रयोग गर्न सकिने भएकाले यसलाई बहुउद्देश्य घाँसको रूपमा लिने गरिन्छ। यो घाँस कम घाम पर्ने वन क्षेत्र तथा सुक्खा क्षेत्रमा लगाउन सकिन्छ। कृषि वन प्रणालीका लागि भटमासे घाँस निकै राम्रो मानिन्छ। यस घाँसलाई मनसुनको सुरुवात हुनासाथ जेठ असारतिर लगाउन सकिन्छ। यसका लागि चैत वैशाखमा नर्सरी ब्याडमा बिरुवा हुर्काई मनसुनको सुरुवातसँगै बिरुवा सार्नु पर्दछ। बिरुवाको उचाइ 50 देखि 100 सेन्टिमिटर पुग्दछ, तब यसको घाँस काट्न सकिन्छ। कटाई भएपछि यो घाँस निकै नै झाङ्गिएर आउँछ। यस्तै अर्को डाले घाँस रहेको छ गोगन। गोगन ख्यातिप्राप्त पतझड डाले घाँस हो। यसको विस्तार कार्य बिउ, कलमी तथा ठुटोबाट पलाएर आएका मुनाबाट विस्तार गरिन्छ। यो ढिलो बढ्छ, तर पात भने अन्य डाले घाँस जातिका रुखहरूभन्दा धेरै गुणाले चाँडो बढ्दछ। दर्शकवृन्द, हामी पशुपालनका लागि उपयोगी डाले घाँसको विषयमा जानकारी गराइरहेका छौँ। आउनुहोस् अब अर्को डाले घाँस निमारोको बारेमा जानिराखौँ। निमारो मध्यम खालको रुख हुने डाले घाँस हो। निमारोको फल खान योग्य हुन्छ र जाम बनाउनमा पनि यसको प्रयोग गरिन्छ। पातमा 13% सम्म प्रोटिन हुन्छ, तर यसको अत्यधिक प्रयोगबाट दुध उत्पादनमा कमी आउन सक्छ। असारदेखि असोजसम्ममा यसको बिउ सङ्कलन गर्न सकिन्छ। यसको अन्जिरहरू पाकेर रातो खैरो रङमा देखा परिसकेपछि ठकठकाएर बिउ झार्न सकिन्छ र सङ्कलन गरिन्छ। 700 मिटरभन्दा होचो स्थानमा फागुनको सुरुदेखि मध्य ताकासम्म बिउ छर्नु पर्दछ। 700 र सोभन्दा बढी उचाइ भएको उच्च भेगहरूमा भदौ महिना सुरु हुँदैमा छर्नु पर्दछ। पुसदेखि चैतसम्म अर्को नयाँ पात पलाएर आइसकेपछि वैशाखदेखि असारसम्ममा गरी वर्षमा 2 पटकसम्म डाले घाँसको लागि यसबाट पात सङ्कलन गर्न सकिन्छ। यस्तै अर्को डाले घाँस रहेको छ दुधिलो। दुधिलो अन्जिर प्रजातिको फल हो। दुधिलो सानोदेखि मध्यम हुने खालको पतझड डाले घाँस हो। दुधिलोको पाकेको फल खान योग्य हुन्छ। यसको पातमा करिब 13% प्रोटिन पाइन्छ। दुध उत्पादनका लागि राम्रो नभए पनि डाले घाँस नपाइने मौसम अर्थात् जेठ असारताका दुधिलो नै गाई भैँसीको लागि महत्त्वपूर्ण आहाराको रूपमा प्रयोग गरिन्छ। असारदेखि भदौसम्ममा यसको बिउ सङ्कलन गर्नुपर्दछ। अन्जिरहरू पाकेर रातो रङमा देखा परिसकेपछि ठकठक्याएर दुधिलोको बिउ झार्नु पर्दछ। 700 मिटरभन्दा होचो स्थानका लागि फागुनको अन्तिम साताभन्दा पछि बिउ छर्नु हुँदैन। 700 देखि 1500 मिटर उचाइ रहेको र चिसो क्षेत्रमा भदौ अगाडि नै बिउ छर्नु पर्दछ। अर्को डाले घाँस रहेको छ टाँकी। टाँकी झ्याम्म परेको सानो रुख हो।
कलिला हाँगाहरू छोटो छोटो नमोडिने रुखो भुत्लाबाट ढाकिएका हुन्छन्। टाँकीको कोपिला र फूललाई तरकारीको साथै अचारका लागि पनि प्रयोग गरिन्छ। टाँकीको विस्तार गर्ने कार्यमा मुख्यतया बिउ नै प्रयोग गरिन्छ। टाँकी प्रतिवर्ष 30 देखि 50 सेन्टिमिटरसम्म र होचो स्थानमा 1 मिटरसम्म बढ्दछ। बिउ फागुनदेखि जेठसम्ममा संकलन गर्नुपर्दछ। तराईमा भए जेठको मध्य ताकामा बिउ छर्नु पर्दछ। 1000 देखि 1500 मिटर उचाइ भएको स्थानमा चैतको पहिलो साता र 1500 मिटर भन्दा बढी उचाइ भएको क्षेत्र भए भदौ महिनामा बिउ छर्नु पर्दछ। दर्शकवृन्द, आउनुहोस् अर्को डालेघाँस बडहरको विषयमा जानिराखौँ। बडहर चारैतर्फ छत्र फैलिने खालको ठूलो पतझड रुख हो। डालेघाँसको रूपमा भन्ने हो भने बडहर अत्यन्तै राम्रो डालेघाँस हो। बडहरको फल खान योग्य हुन्छ। यसलाई अचार बनाई खाइन्छ। पातहरूमा 16% सम्म प्रोटिन हुन्छ। एउटा सिङ्गो रुखबाट मात्र प्रतिवर्ष 60 देखि 200 किलो ताजा डालेघाँस उत्पादन गर्न सकिन्छ। यसको काठ फर्निचर र भवन निर्माणका लागि बहुमूल्य मानिन्छ। यसको बिउ पखाला नियन्त्रणका लागि पनि प्रयोग गर्न सकिन्छ भने बोक्राको धुलो घाउलाई सर्न पाक्नबाट बचाउन प्रयोग गरिन्छ। सुन्तलाको जस्तो हरियो पहेँलो रङ देखा परेपछि फलहरूलाई टिप्नु पर्दछ। छर्ने बेला नहुन्जेल गुदीबाट बिउ निकाल्नु हुँदैन। बिउलाई होसियारपूर्वक हातले झिकी सफासँग पखाल्नु पर्दछ। प्रति किलो बिउमा 1900 देखि 3000 बिउहरू हुने गर्दछन्। अन्तिममा एउटा डालेघाँस बकाइनोको विषयमा जानकारी गराउँ। बकाइनो मध्यम खालको पतझड रुख हो। बकाइनो भेडा बाख्राका लागि अत्यन्तै उपयोगी हुने डालेघाँस हो। यसको काठ आकर्षक एवं शोभा योग्य रहने हुँदा फर्निचरमा प्रयोग हुन्छ। बोक्रा, फूल र फलमा एक प्रकारको तितो पदार्थ पाइन्छ। उक्त पदार्थलाई औषधिको रूपमा प्रयोग गरिन्छ। पातको काँडा कुष्ठरोगका लागि प्रयोग गरिन्छ भने डाँठको तथा जराको बोक्रा जुकासम्मको लागि औषधिको रूपमा प्रयोग गरिन्छ। मङ्सिरदेखि चैतसम्म बिउ सङ्कलन गर्नुपर्दछ। फलको रङ पहेँलो भएपछि फल रहेको हाँगालाई काटेर वा छिमलेर सङ्कलन गर्नुपर्दछ। 1500 मिटर भन्दा होचो स्थानमा चैत वैशाख ताका बिया छरिन्छ भने सोभन्दा बढी उचाइ रहेको ठाउँमा भदौमा छरिन्छ। बियालाई ब्याडमा 8-8 सेन्टिमिटरको फरक पर्ने गरी लाइनमा छर्नु पर्दछ। यस्तै बियाहरू बीच एक आपसको दूरी 5 सेन्टिमिटरको कायम गर्नुपर्दछ। यसरी छरिएको बियालाई पात पतिङ्गरले ढाक्नु पर्दछ। दर्शकवृन्द, आज हामीले यो भिडियोभित्र बाख्रापालन तथा पशुपालनका लागि उपयोगी डाले घाँसहरूको विषयमा चर्चा गर्यौं। यस्तै जानकारीमूलक रोचक भिडियोहरू तथा घाँस खेती सम्बन्धी थप जानकारीका लागि हाम्रो भिडियो र पोस्टहरू लाइक, फलो तथा सेयर गर्न सक्नुहुनेछ। यस्तै बिउ बिरुवा र प्राविधिक जानकारी तथा कृषि वन सम्बन्धी कुनै जिज्ञासा भए कृषि वन बिउ बिजन केन्द्र न्याप्सकोल कृषि वनमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि मोबाइल नम्बर 9851159630। यस्तै हाम्रो इमेल napschool@gmail.com मा मेल गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.nafscol.com मा गएर पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। कृषि वनसँग सम्बन्धित अन्य नयाँ भिडियो तथा जानकारीहरू लिनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।